होइन हौ दाजु, कता हिँड्ने हौ तपाईँ?
अब भाइ म त विदेश जाने त्यो के के प्रक्रियाहरू बुझ्नु हिँडेको हो।
फेरि एक्कासी के भयो तपाईँलाई? जागिर खाइरहेको मान्छे किन जानु पर्यो विदेश?
भाइ पढाएर कहिले जस दियो हामीलाई। अब जति मेहनत गरे पनि 48% पास गराउने भन्दै ऊ सडकमा उतारेको देख्छौ न।
शिक्षा अनि किन तपाईँ अनि यस्तो राम्रो मान सम्मान इज्जत तपाईँलाई पाउनु भएको छैन र तपाईँले अनि?
जसले मान सम्मान दिनुपर्ने उसले वास्तै गर्दैन, अनि के खानु बस्नु यहाँ यो अब्जस भोगी भोगी। ओह देख्यौ न, पोखरा विमानस्थलमा त्यत्रो घोटाला भयो, तर शिक्षकहरूलाई के आवश्यक छ, स्कुलमा के के कुराहरू चाहन्छ, टिचरहरू कसरी काम गर्दैछ भनेर सरकारले बुझेको छ? यो बेकारमा यो तनाव बोकेर यहाँ आफ्नै देशमा के गर्छु भनेर बस्नु बेकार छ।
ए
म त लाग्ने भाइ, अब जसरी हुन्छ विदेश जाने हो।
ल, अनि यस्तो राम्रो शिक्षा पढाइराख्नु भएको छ, ज्ञान दिइराख्नु भएको छ, तपाईँ फेरि किन एक्कासी मोड चेन्ज गरेर तपाईँले अनि?
के गर्नु भाइ, राम्रो ज्ञान दिएर कहिले पनि राज्यले हाम्रो सम्मान गरेन, हाम्रो पीडाहरू बुझेन। जहिले हामीले सडकमा आउनुपर्ने, भ्रष्टाचारीहरू माथि माथि पुग्छ, अनि हामी टिचरले चाहिँ निरीह भएर बसिरहनु पर्छ। अनि के छ, देशको मायाले थाम्दो रहेछ, मायाले संसार थाम्दो रहेन रहेछ भाइ। अब जाने आफ्नो जे जे हो विदेश जाने, पैसा कमाउने ल्याउने बस्ने, चुप्पो लाग्नु बाहेक यो देशमा केही पनि बाँकी रहेन।
ल ला, तपाईँ नि के सोचेर हिँड्नुभयो फेरि?
भाइ तिमी पनि अब टिचर बन्ने भन्दैछौ कि, अलि विचार गर है। यो देशमा टिचरहरूको जबसम्म गुरुहरूको मान सम्मान हुँदैन नि, तबसम्म यो देशको विकास कहिल्यै पनि हुँदैन। हेरौँ त सरकारी स्कुलको हालत, न चाहिँ स्रोत साधनहरू छ, न प्रविधिहरूको विकास छ। टिचरहरू यत्रो आन्दोलन गरिसक्यो, 32-33 दिन कति भइसक्यो, अहिलेसम्म केही सम्बोधन गर्दैन। यस्तो देशमा बसेर के काम? ल लागे भाइ, म बुझ्नु लागे।
ल दाजु त हिँडे पो अब। ल ल ल ल ल।